आज चाहिँ मेरो छुट्टी छ हैन। आज हेलो साथीहरू, के छ हजुरहरूको हालखबर? I hope सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला हैन। आज चाहिँ धेरै लामो समयपछि चाहिँ हजुरहरूको लागि चाहिँ भिडियो तयार गरिरहेको छु हैन साथीहरू। यो गाई फार्ममा मैले काम गर्न थालेको चाहिँ झन्डै 4.5 महिना भयो र आजसम्म छुट्टी बसेको थिइनँ र आज चाहिँ मेरो छुट्टी छ हैन। आज चाहिँ मैले छुट्टी मागेको छु 4.5 महिनापछि। यो गाई फार्ममा आउँदाखेरि चाहिँ जाडो महिना थियो, पुरै जाडो हुन्थ्यो काम गर्न आउँदाखेरि हैन, र अँध्यारो हुन्थ्यो कि 7 बजीसम्म अँध्यारै नै हुन्थ्यो। र अहिले चाहिँ गर्मी सिजन लागिसकेको छ र बल्ल एकचोटि छुट्टी बस्दैछु। यो गाई फार्ममा आएदेखि चाहिँ बल्ल एकचोटि छुट्टी बस्दैछु। र त्यहाँनिरको दुध दुहुने काम गरिसकेपछि चाहिँ, दुध दुहुने काम सकिसकेपछि चाहिँ मैले आएर हेर्ने चाहिँ फार्म यो हो हैन। यिनीहरूलाई चाहिँ मैले दाना दिने, घाँस दिने हैन, यो गोठ चाहिँ सरसफाइ गर्ने काम चाहिँ मेरो हुन्छ हैन साथीहरू। र मलाई त्यताको गाईको भन्दा यताको गाईको चाहिँ लास्टै माया लाग्छ कि हैन। यिनीहरू कति खुसी हुन्छन् मैले दाना दिन आउँदा। यहाँ हेर्नु न, दाना खाइसकेपछि यिनीहरूलाई यति मिठो लाग्छ कि त्यो दाना पुरै त्यो मुखमा लागेको पनि चाट्छन् के मजाले हैन। अनि यस्तो छ साथीहरू कोरियाको गाई फार्म, मैले काम गर्ने गाई फार्म। र आज एक दिन चाहिँ मैले बिदा लिएर चाहिँ जाँदैछु घुम्नलाई हैन। कहाँ पुग्छु हजुरहरूले त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। हेर्नुहोस् त कस्तो माया लाग्दा गाईहरू छन्। अब छिटो छिटो यो गाई फार्मको चाहिँ काम सकेर चाहिँ म जानुपर्ने हुन्छ हैन। र साउलाई भन्नुपर्ने हुन्छ, अब स्टेसनसम्म चाहिँ साउले पुऱ्याइदिने हो। साउलाई भनेर चाहिँ अनि स्टेसनसम्म पुऱ्याइदिन्छ। अनि त्यहाँबाट अब कताको टिकट काटेर अनि म निस्किन्छु साथीहरू। भिडियो अन्तिमसम्म हेर्नु होला। र हजुरहरूलाई मेरो भिडियो कन्टेन्टहरू मनपर्छ भने चाहिँ प्लिज लाइक कमेन्ट गरेर सेयर सब्सक्राइब गर्न भने पनि नबिर्सिनु होला है त। आज चाहिँ अब गाई फार्मको काम सकेर चाहिँ यहाँ हाम्रो साजाङनिमले चाहिँ मलाई खिचायकसम्म पुर्याउन जाँदै हुनुहुन्छ हैन। 사장님 여기에서 장성
30분?
30분? 30분 हामी 30 मिनटमा चाहिँ त्यहाँनिर स्टेसन पुग्छौँ। आज चाहिँ छिटो छिटो काम सकेर चाहिँ साजाङनिमसँग चाहिँ जाँदैछौँ हैन। अनि अब आज बेलुका र भोलि बिहान चाहिँ साजाङनिमले त्यो गोठ हेर्नुपर्ने हुन्छ। अब चाहिँ साउले मलाई त्यहाँनिर छोडिदिइसक्नु भइसकेपछि चाहिँ अनि कता हुन्छ घुम्न जाने। 저기 군산에 바다 있어요. 바다에 가고 싶어요.
바다에 있어요.
바다에 있어요. 저기 가서 영상 만들고 사고 만들고 많이 시간 됐어요.
그리고 여기서 건너서
네. 네. 감사합니다, 사장님.
갔다 와.
네. 안녕히 가세요.
재밌게 놀아.
네. 내일 전화해요, 사장님. 네. अब साउबाले चाहिँ मलाई यहाँ छोडिदिइसक्नु भएको छ। हाम्रो स्टेसन चाहिँ त्यो छाङसङयक हैन। अब त्यहाँनिर गएर चाहिँ अनि खुन्सानको लागि चाहिँ कति बजे छ ट्रेन बुझ्नुपर्ने हुन्छ हैन। अनि त्यसपछि ट्रेनको टिकट काटेर चाहिँ म पहिला खुन्सानको समुद्र घुम्न मन लागेको छ भनेर चाहिँ त्यहाँनिर समुद्र जान लागेको। यो चाहिँ हाम्रो छाङसङयकमा आइसकेको छु। अब यहाँबाट गएर म त्यहाँभित्र टिकट काट्नुपर्ने हुन्छ हैन। अब यहाँ चाहिँ के छ सिस्टम, हुन त यो बाहिरैबाट काट्न पनि सकिन्छ, तर त्योभन्दा पनि मलाई चाहिँ भित्र गएर काट्न मन लाग्छ। तर यहाँ मान्छे हुनुहुन्न जस्तो छ। 안녕하세요. 저기 군산에 가는 군산.
용산? 군산?
네.
군산.
같이 있어요? 네, 감사합니다. अब यहाँबाट चाहिँ म सिधै खुन्सान चाहिँ जान नसक्ने रहेछु हैन। अनि अब 익산 गएर चाहिँ, 익산 सुरुमा 익산 गएर अनि 익산बाट चाहिँ मैले ट्रेन चेन्ज गर्नुपर्ने रहेछ हैन साथीहरू। त्यहाँ गएर चाहिँ ट्रेन चेन्ज गर्नुपर्ने हुन्छ। अलिकति वेटिङ पनि छ यहाँनिर हैन, अब वेट गर्नुपर्ने छ यहाँ। यही हो हाम्रो ट्रेन स्टेसन। सिधै पहिला चाहिँ 익산 जानुपर्ने रहेछ। मैले चाहिँ अब खुन्सानकै सिधै लाग्छ होला सोचेको थिएँ।
गुन्सानको सिधै चाहिँ रहन्छ। अब यहाँनिर उतापट्टि गएर चाहिँ म पर्खिनु पर्ने हुन्छ होइन। ल अब तपाईँहरूलाई चाहिँ अब 익산 गएर फेरि टिकट काटेर अनि त्यहाँबाट चाहिँ बल्ल गुन्सान आउन मिल्ने भयो साथीहरू। अब चाहिँ ट्रेन कुर्ने ठाउँमा जानुपर्ने हुन्छ होइन। यहाँ हेर्नु न कस्तो मजाको छ यो, तल तल हुँदै अब म उतापट्टि पारिपट्टि जानुपर्ने हुन्छ। यहाँनिर भित्रको भ्यूहरू कस्तो बवाल हुन्छ कि स्टेसनहरू यिनीहरूको यस्तो लोभ लाग्छ कि हेर्दाखेरि होइन, यस्तो लास्टै लोभ लाग्ने हुन्छ होइन। हेर्नु न यहाँ सुन्दरता यस्तो मजाले मिलाएर कति सफा गरेर राखेको छन्। अब म चाहिँ 4 नम्बर प्लेटफर्मबाट चाहिँ चढ्नुपर्ने हुन्छ। 4 नम्बर प्लेटफर्मको चाहिँ म 2 नम्बर डब्बामा चाहिँ चढ्ने हो होइन। 2 नम्बर डब्बामा चढेर चाहिँ म अब 익산 जान्छु होइन साथीहरू। यहाँनिर अब 4 नम्बर यता भनेपछि म यता जानु पर्यो, अनि त्यहाँ छ म चढ्ने ठाउँ 4 नम्बर। अब त्यहाँबाट चाहिँ म जानुपर्ने हुन्छ, कुर्नुपर्ने छ। अब अझै लगभग 10-15 मिनट अझै यहाँनिर बस्नुपर्ने छ यहाँनिर। अनि त्यसपछि चाहिँ गाडी आउँछ, रेल आउँछ होइन। रेल आइसकेपछि चाहिँ अनि रेल चढेर चाहिँ सरर 익산सम्म जाने। पुरै सुनसान छ, चढ्ने मान्छे नि कोही हुनुहुन्न होइन, यस्तो खाली छ पुरै, गाउँ जस्तै हो यो छाङसाङ भनेको। अब यहाँबाट अब 익산तिर चाहिँ अलिकति देखिन्छ चलपल, छाङसाङमा चाहिँ रहन्छन् कोही पनि, पुरै खाली छ। यस्तो छ भ्यू। कहिले आउने होला है हाम्रो नेपालमा पनि यस्तो ट्रेन स्टेसन? अब बजेटमा त भाषण गरेका छन्, यसरी नै ट्रेन चढ्ने पर्खिने दिन त कहिले आउला र। तर ट्रेन स्टेसन आयो भने पनि यत्तिको हुँदैन होला क्या हाम्रो नेपालमा चाहिँ है, यत्तिको हुँदैन होला, यत्तिको शान्त, यत्तिको सफा होइन, न हो हल्ला छ केही छ, टक्क सबैलाई आनन्द हुने किसिमको यस्तो म्यानेजमेन्ट चाहिँ हुन धेरै नै समय लाग्छ होला होइन। तर अब हेरौँ, पर्खिौँ के के हुन्छ, हेर्दै जाउँ होइन। यस्तै छ साथीहरू, अब पर्खिनु पर्ने छ। 9 बजेर 14 मिनटमा छ मेरो ट्रेन चाहिँ, 9 बजेर 14 मिनटसम्म चाहिँ पर्खिनु पर्ने हुन्छ। त्यसपछि म झन्डै 45 मिनटको यात्रा गरेर चाहिँ म यहाँबाट 익산 पुग्छु होइन। यस्तै छ, यसरी नै घुमफिर भइरहेछ होइन साथीहरू। अब चाहिँ हाम्रो ट्रेन आउँदैछ होइन। यो चाहिँ मेरो टिकट 2 नम्बरको डब्बाको 5को ए नम्बर सिटमा चाहिँ बस्ने हो होइन, 5 नम्बर। अब फेरि यो 2 नम्बर कुर्ने ठाउँ भयो। अब ट्रेन पर्खिँदैछु, ट्रेन आउँछ अनि त्यसपछि ट्रेन चढेर चाहिँ अनि 익산तिर जान्छौँ हामी होइन। यस्तै छ साथीहरू। ल हेर्नुहोस्, यस्तो त हामीले पढ्थ्यौँ होइन, पहिला कोरियन भाषा पढ्दाखेरि हामी पढ्थ्यौँ कहाँदेखि कहाँ जाने रहेछ, कति बजी आउने ट्रेन हो भनेर। ल अब हाम्रो ट्रेन चाहिँ आइसकेको छ होइन। अब यो ट्रेनमा चढेर चाहिँ म 익산 जान्छु पहिला। यस्तो मजाले आएको छ ट्रेन। यसको 1 नम्बर डब्बा, यो 2 नम्बर डब्बा हो। यो 2 नम्बर डब्बामा चाहिँ म चढ्ने हो होइन। अब यो भित्र जहाँसुकै चाहिँ मैले भिडियो बनाउनु मिल्दैन होइन, बोल्न पनि मिल्दैन त्यति, त्यही भएर चाहिँ अब म भित्र गएर सिटमा बस्छु अनि तपाईँहरूलाई अब 익산 पुगेपछि चाहिँ देखाउँछु है त। 2 नम्बर सिटको 5को ए, यहाँबाट चाहिँ भित्र जाने हो।
우리 열차는 잠시 후 익산역에 도착합니다. 미리 준비하시기 바랍니다. 고맙습니다.
We will soon be arriving at Iksan Station. Please make sure you have all your belongings with you when leaving the train. Thank you.
अब चाहिँ म 익산 आइपुगेँ होइन। 익산 यहाँ ट्रेनबाट चाहिँ झरिसकेँ र अब यहाँबाट फेरि मैले गुन्सानसम्मको चाहिँ काट्नुपर्ने हुन्छ गुन्सानको होइन। अब अघि मैले भनेको थिएँ नि तपाईँहरूलाई त्यहाँभन्दा 익산मा चाहिँ अलिकति चलपल हुन्छ भनेर यो चाहिँ 익산 आइसकेको छु। अब यहाँबाट चाहिँ फेरि टिकट काट्ने ठाउँसम्म गएर चाहिँ अनि त्यहाँनिर चाहिँ गएर मैले फेरि कुनसानको टिकट काट्नुपर्ने हुन्छ। लगभग 1 घन्टा 1.5 घन्टा वेटिङ छ। त्यो भएर अब यता 익산 नजिकै कतै घुम्ने ठाउँ रहेछ भने त्यता नि घुम्दै गर्छु होइन। अब यो 익산को स्टेसन चाहिँ एकदम ठुलो छ होइन, अघि हेरेको भन्दा ठुलो छ एकदम। अनि अब योभन्दा ठुलो ठुलो स्टेसनहरू पनि छ, तर अब यो मलाई चाहिँ म अहिलेसम्म आएको मात्रै 익산को चाहिँ ठुलो हो होइन। पहिला सेल्टर बस्दाखेरि आउँदाखेरि पनि 익산को चाहिँ ठुलो लाग्थ्यो, अरू सानसानै हो। यहाँनिरबाट चाहिँ जता पनि जान सकिन्छ होइन, सौलदेखि लिएर। हेर्नुहोस् लागिरहेछ, अब कुनै दिन सौल पनि जानुपर्ने हुन्छ होइन। यहाँनिर हो, यहाँनिर टिकट काट्ने ठाउँ चाहिँ। तर कुनसान जान चाहिँ अलिकति अझै पर्खिनु पर्ने भएको कारणले चाहिँ म यतै 익산तिर घुमौँ कि जस्तो लागिरहेको छ होइन। 익산 एकछिन घुमेर अनि त्यसपछि आएर चाहिँ फेरि कुनसानको टिकट काटेर चाहिँ अनि कुनसान जाने सोचिरहेको छु। अब यहाँबाट नजिक कता पुगिन्छ म हेरेर अनि त्यतातिर पनि तपाईँहरूलाई पनि घुमाउँछु है त। अब म चाहिँ 익산 स्टेसनबाट बाहिर निस्किसकेको छु होइन। जस त्यस्तो गर्मी पनि छैन, शीतल शीतल नै छ हिजो आजको मौसम होइन। अनि कस्तो निट एन्ड क्लिन हुन्छ कि हेर्दा बाहिरतिर हिँड्दाखेरि पनि होइन, कति सफा कस्तो मिलेको सबै कुरा हेर्दाखेरि चिटिक्क जस्तो लाग्ने कि है। अनि यहाँ 익산역बाट चाहिँ अब म बाहिर निस्केर चाहिँ गाडी चढेर कतै नजिकैको पार्क पुगिन्छ कि भनेर हिँड्दैछु होइन साथीहरू। कता पुगिन्छ हजुरहरूलाई पनि घुमाउँछु है त। यहाँ 익산역बाट चाहिँ झन्डै 4 किलोमिटर पर चाहिँ एउटा 공원 पार्क देखाएको छ होइन। अब त्यहीँ गएर चाहिँ म 1 घन्टा जस्तो त्यहीँनिर पर्खिनु पर्ने भयो होइन कुनसान जानको लागि। त्यही भएर चाहिँ म यहाँ 익산बाट चाहिँ त्यहाँनिर चाहिँ केही समय बिताउँछु, त्यहाँको पार्कहरू अवलोकन गर्छु। अनि त्यसपछि चाहिँ फेरि यक आएर चाहिँ टिकट काटेर कुनसान गएर अनि समुद्र हेर्छु है त साथीहरू। अब म स्टेसन पुग्न लागेँ। त्यहाँ गएर म 3-4 मिनट जस्तो चाहिँ मैले पर्खिनु पर्नेछ। अनि त्यसपछि बस आइसकेपछि म बस चढेर चाहिँ यहाँबाट बसमा जान्छु, 1 नम्बरको बस होइन। अनि यहाँसँग मसँग छ ट्राभल कार्ड। म चाहिँ अब बसबाट झरेर चाहिँ अलिकति हिँड्नु पर्ने छ होइन। त्यो पार्क कस्तो छ केही थाहा छैन, जस्ट काकाओ म्यापमा हेरेर चाहिँ त्यहाँसम्म जान मन लागेर एकैछिन मात्र त्यहाँ बसेर घुमेर अनि फर्किन्छु भनेर लगभग 40-45 मिनट अझै बाँकी छ कि कुनसानको ट्रेन चढ्नलाई। अनि त्यही भएर चाहिँ त्यहाँनिर त्यत्तिकै के पर्खेर बस्नु, बरु नजिकै समय सधैँ मिल्दैन होइन। घुम्न जान कति रहर लागेको छ, 4 महिनापछि बल्ल बिदा पाएको छु, किन समय खेर फाल्नु भनेर चाहिँ म चाहिँ अनि यहाँनिर घुम्न निस्किँदैछु होइन साथीहरू। 익산मा हिँड्दैछु, 익산को बाटो बाटो मजाले हिँड्दैछु होइन। हिँड्दै तपाईँहरूलाई भ्लग बनाउँदैछु। खासै बाहिर निस्केर यसरी भ्लग बनाएको धेरै अनुभव त छैन, तर हजुरहरूको लागि चाहिँ बनाइरहेको छु होइन। अब कति टाढा छ, अब म्याप हेर्दै हिँड्नुपर्ने हुन्छ। म ठ्याक्कै लोकेसनमा पुगेपछि चाहिँ हजुरहरूलाई देखाउँछु है त। 1 किलोमिटर देखाएको थियो र हिँडेको गाडीबाट झरेर 1 किलोमिटर पर छ भनेर देखाएको थियो। हिँडेको हिँड्दा हिँड्दा थाकिसकेँ होइन। अब चाहिँ हल्का पसिना आउनु लागिरह, घाम भएर होला होइन। यहाँनिर चाहिँ हाम्रो सियु रहेछ। अब यहाँ सियुमा गएर चाहिँ म केही ड्रिङ्क्स लिनु पर्यो, प्यास धेरै लाग्यो। अनि केही छ कि हेरेर खानु पर्यो। 안녕하세요। र यहाँ के खाम भइरह, बनाउन स्वाद होला, एउटा मात्र खानु लाग्यो हो, केही खाँदै जानु पर्यो। 이거 하나 주세요. 네, 감사합니다.
네.
अब यहाँनिर हेर्नु न, यहाँनिर टक्क बस्ने ठाउँ पनि राखिदिएको हुन्छ होइन। किनिसकेपछि टक्क यहाँ बस्ने, खाने, अनि त्यसपछि चाहिँ जाने होइन। अब यो खान्छु है त। कति।
शान्त छ कि जताततै शान्त होइन, न हो हल्ला छ, सफा होइन। अब यति खाएर चाहिँ फेरि पनि हिँड्नुपर्ने हुन्छ। अब नजिकै छ, लगभग नजिक नजिक आइसकेँ म। अब चाहिँ म आइपुगेँ जस्तो लाग्दैछ होइन साथीहरू। यहाँनिर त्यस्तै किसिमको पार्क हो जस्तो लाग्दैछ। अब यहाँभित्र छिरेर चाहिँ म एकैछिन मन शान्त गर्छु होइन, यहाँनिर अवलोकन गर्छु के के रहेछ, के के छ सुन्दरता, हजुरहरूलाई पनि देखाउँछु होइन। बस्ने ठाउँ रहेछ टक्क। यही हो, एकछिन हिँड्यो कहाँ पुगिन्छ, कस्तो पार्क छ भन्ने लागिरहेको थिएँ, तर यो स्टार्टिङबाट नै राम्रो छ जस्तो लाग्दैछ मलाई होइन। अब यो भित्र गएर फेरि हजुरहरूलाई देखाउँछु। म एकैछिन यहाँनिर अब पिङमा हल्लिन्छु है त। हेर्न सक्नुहुन्छ त्यहाँनिर फुलहरू, मलाई फेरि लास्टै मनपर्छ, हजुरहरूलाई पनि देखाउँछु है त। यहाँनिर चाहिँ म एक्लै आएको भएर चाहिँ मैले मेरो साथी लिएर आएको छु होइन। अब यसलाई चाहिँ ठाउँ ठाउँमा राख्दै अनि कस्तो कस्तो मन लाग्छ अनि भिडियो बनाउँछु साथीहरू होइन। अब मेरो साथी भनेको यही हो, यहीसँग आएको छु होइन। ल है त, ल हेर्नुहोस् यहाँनिर अब फुलहरू कस्तो मजाको फुलेको छ होइन, कस्तो मजाले सजाइएको, कस्तो मनै आनन्द लाग्ने पिसफुल इन्भाइरोमेन्टमा होइन। यस्तो मजाको सुन्दरता देख्न आज धेरै पछि पाएको छु होइन साथीहरू। हेर्नुहोस् न यहाँ कस्तो मजाको फुल फुलेको छ होइन। अब यस्तोमा टक्क टक्क कस्तो मजा मजाको फोटो खिच्न मजा आउँथ्यो। अब एक्लै टक्क यिनीहरूको अवलोकन गर्नुपर्ने छ होइन। हेर्नुहोस् यहाँ कस्तो मजाको फुलहरू छ, चट्ट लाएर है, यस्तो बब्बाल छ। अब म यहाँनिर सानो सानो भिडियोहरू अनि फोटोहरू खिच्छु, तपाईँहरूलाई देखाउँछु है। अब चाहिँ म उ त्यहाँनिर त्यो कोरियन स्टाइलको त्यो राखिएको पार्कहरूमा देखिने त्यो घरमा चाहिँ जान्छु होइन। अब चाहिँ यहाँ माथि गएर चाहिँ अनि यहाँ माथिबाट चाहिँ यहाँको दृश्य एकैछिन अवलोकन गरौँ होइन साथीहरू। झोलाहरू चाहिँ मैले तल राखेको छु अनि यहाँबाटको माथिबाटको भ्यू चाहिँ यस्तो देखिन्छ। यतापट्टिको अझै यो पानीहरू चलाएको छैन होइन, यतापट्टि चाहिँ चलाइराखेको छ। कस्तो हरियो के वातावरण, यस्तो हरियो चिसो, यहाँनिर शीतल हावा चलिरहेको छ होइन। चाहिँ बस्नको लागि कोरियन स्टाइलको हो यो होइन। आहा, धेरै दिनपछि बल्ल यसरी घुम्न पाएको छु होइन साथीहरू। र मलाई एक समय पनि खेर फाल्नु छैन, पुरै समय चाहिँ इन्जोय गरेर बिताउनु छ भोलि बेलुकासम्मको। हेर्नुहोस् न यहाँ, वाउ, मनले मानिरहेको छैन यहाँबाट जानलाई, अझ समुद्रतिर पुग्नै छ। समुद्रहरू भन्दा पनि यस्तो हरियाली फुलहरू होइन, यस्तो चाहिँ झन् कस्तो आनन्द लाग्ने छ कि दृश्य हेर्नुहोस् न। ल साथीहरू, अब यहाँको पार्क पनि घुमियो होइन, एकैछिन रमाइलो गरियो। अब चाहिँ फेरि म 익산 역तर्फै फर्किन्छु होइन। यस्तो मजाको छ है, धेरै पछि चाहिँ यस्तो सुन्दरता हेर्न पाएर एकदम नै खुसी छु होइन साथीहरू। यस्तो रमाइलो लागिरहेको छ। आज बिहान ड्युटी चाहिँ गरेर आएको, दिउँसो सुत्ने बानी थियो, निन्द्रा लागिरहेको छ, तर पनि यो सुन्दरता देखेर चाहिँ मन एकदमै आनन्दित भइरहेको छ है त साथीहरू। घुम्दैछु म अब चाहिँ इक्सानतर्फ फर्किँदैछु, 익산 역तर्फ है। ल त